पत्रकारिताको कुरा अर्कोतिर होला, रेडियोको कुरा अर्कोतिर होला, टेलिभिजनको कुरा अर्कोतिर होला, मेरा सम्पूर्ण अग्रज व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। आजको यो अधिवेशनले एक किसिमको नारा दियोस्, एक किसिमको चिनारी दियोस् भन्ने मेरो चाहना छ। मैले अघि पनि सुरुमा उद्घोष गरिसकेको छु, प्रादेशिक संरचनाका कुराहरूलाई टिकाउँदै जाँदा, संस्थागत गर्दै जाँदाखेरिको अवस्थामा त्यो किसिमका नारा, त्यो किसिमको सोचहरू, त्यो किसिमका पूर्णविराम उत्तरहरू आज खोजियोस्। त्यो खोजीको शुभकामना सँगसँगै आज सम्मान हुने सम्पूर्ण व्यक्तित्वहरू, मैले मान्ने मान्यवरज्यूहरूलाई पनि हार्दिक बधाई भन्दै आजको यो कार्यक्रम सुसम्पन्न, भव्य रूपमा सम्पन्न होस्। हस्, धन्यवाद। Thank you very much.
धेरै धन्यवाद व्यावसायिक रेडियोहरूको छाता सङ्गठन बानका केन्द्रीय कोषाध्यक्ष नवीन बाबु राईज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। अब म मन्तव्यलाई जोड्नुभन्दा पहिले अतिथि आसनगणलाई निरन्तरता दिन चाहन्छु। पथरी संसदीय नगरपालिकाका सूचना अधिकृत भूपेन्द्र तिम्सिनाजी उपस्थित हुनुहुन्छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि, अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले एउटा जानकारी पनि गराउन चाहन्छु। मुखपत्र अग्रगामी कदम हामीले आज छुटमा बिक्री गरिरहेका छौँ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले 150देखि 250 हाम्रो मूल्य हो, हामीले 150मा छुटमा बिक्री गरिरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। इच्छुकले लिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर धनकुटा जिल्लाले पनि स्मारिका अस्ति पोलिसको स्थापना दिवसको दिन स्मारिका सार्वजनिक गरेको छ, त्यो पनि वितरण गर्ने कार्यक्रम रहेको छ र धनकुटाका साथीहरूलाई त्यो वितरण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै भन्दै म शुभकामना मन्तव्य, संक्षिप्त शुभकामना मन्तव्य राखिदिनुका लागि समाजवादी प्रेस सङ्गठनका अध्यक्ष, प्रदेश नम्बर 1 का अध्यक्ष बन्धु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि समयको ख्याल गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। बन्धु पोखरेल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो दोस्रो प्रादेशिक महाधिवेशनका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण मञ्चासीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, सहभागी सम्पूर्ण पत्रकार साथीहरू, धेरै यो महाधिवेशन भएको र महाधिवेशनसँग जोडिएका धेरैवटा कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने आयोजकलाई त्यो खालको एउटा दबाब देख्दाखेरि आफ्नो मन्तव्यलाई त्यति धेरै लामो बनाउँ जस्तो मलाई लागेन। एउटा औपचारिकताको लागि यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नु नै म अलिकति श्रेयस्कर ठान्दछु। र एउटा चाहिँ मेरो सङ्गठनको तर्फबाट हाम्रो सङ्गठन एउटा विशिष्ट परिस्थितिमा एउटा निर्माणको क्रममा छ। एउटा समाजवादी यात्राको क्रममा हामीले एउटा नयाँ ढङ्गको विद्रोह पनि गरेका छौँ अथवा नयाँ सृजना गर्ने एउटा आँट पनि गरेका छौँ। मलाई लाग्छ यो सङ्गठनले निर्दिष्ट गरेको लक्ष्यहरूका बारेमा आम मानिसहरूलाई, आम हाम्रा पत्रकार साथीहरूलाई यो विषयमा जानकारी रहँदै जाँदाखेरि सङ्गठनमा गोलबद्ध हुने एउटा त्यो उत्साह र जाँगर पैदा गर्छ जस्तो भन्ने एउटा अपेक्षा गरेको छु। र यो महाधिवेशनको सन्दर्भमा म विशेष गरी यो सङ्गठनका प्रदेश अध्यक्ष जो अर्जुन जमनेल राई हुनुहुन्छ, उहाँको मेहनत, उहाँको खटाइ, किन भन्दाखेरि उहाँसँग मैले लामो सङ्गत गरेको छु। उहाँ जुन सङ्गठनमा जुन जिम्मेवारीमा रहेर काम गर्नुहुन्छ त्यसप्रति एउटा न्याय गर्न सक्ने एउटा व्यक्तिको रूपमा मैले महसुस गरेको छु। आज एउटा प्रदेशको महाधिवेशनमा होइन कि एउटा राष्ट्रकै महाधिवेशनमा जुन तयारी र जुन ढङ्गले यहाँ दस्तावेजहरू बनाएर जुन तरिकाले महाधिवेशनमा गर्नुपर्ने सम्पूर्ण अङ्ग पुर्याएर सबै खालका प्रक्रिया र विधिलाई आत्मसात गरिएको छ, कार्यक्रममा समावेश गरिएको छ, त्यो हेर्दाखेरि एउटा प्रदेशको महाधिवेशन मात्रै होइन, सिङ्गो राष्ट्रकै महाधिवेशनमा आफूलाई उपस्थित भएको मैले महसुस गरेको छु। यो कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष बधाई र धन्यवाद पनि दिन चाहन्छु। र अलिकति थोरै आदिवासी जनजाति पत्रकारिताको क्षेत्रमा पत्रकारितामा समावेशीका कुराहरू जुन उठिरहेका छन्, त्यो समावेशीकरण गर्ने कुरालाई खालि एउटा संविधान या कानुनमा त्यसलाई उल्लेख मात्रै गरेर हुँदैन, त्यसलाई एउटा अभियानको रूपमा लिन सकेर, त्यसलाई एउटा आन्दोलनको रूपमा लिन सकेर त्यसलाई स्थापित गर्ने सबभन्दा महत्त्वपूर्ण काम हो। त्यो महत्त्वपूर्ण काममा नेपाल आदिवासी पत्रकार महासङ्घ मलाई लाग्छ आफ्नो कार्यक्षेत्रमा, आफ्नो उद्देश्यमा सफल छ, सफल होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। समाजवादी प्रेस सङ्गठनका प्रदेश नम्बर 1 का अध्यक्ष बन्धु पोखरेलज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आफ्नो संक्षिप्त मन्तव्यको लागि। अब म हाम्रो मेयर साहबको एकदमै समय छोटो भएको हुनाले उहाँलाई छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। पथरी संसदीय नगरपालिकाका प्रमुख दिलीप कुमार राईज्यूलाई म आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, आयोजित कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रमलाई सफल पार्नका लागि सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरेर आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट आफ्नो सङ्गठनको ऐतिहासिक दोस्रो अधिवेशन पथरी संसदीय नगरपालिकामा आयोजना गरिदिनु भएकोमा म आयोजकज्यूहरूलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यो आयोजित कार्यक्रममा विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँहरूबाट यस नगरपालिकामा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घको तर्फबाट यो आयोजित कार्यक्रम आफैमा ऐतिहासिक छ। म यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर हामीले यो देशमा पञ्चायत व्यवस्थाको अन्त्य गरिसके पश्चात सङ्गठनहरू निर्माण गर्ने सन्दर्भमा, आफ्ना अधिकारहरू खोज्ने सन्दर्भमा विभिन्न सङ्घ सङ्गठनहरू स्थापना हुँदै गए र पछिल्लो समयमा आदिवासी जनजाति महासङ्घ पनि हाम्रो देशमा स्थापना भएको छ। यहाँहरूले खास गरेर आदिवासी जनजाति समुदायमा भए गरेका र भइराखेका विषयहरू के के हुन्, यो गम्भीरतापूर्वक विषय उठाउनु भएको छ। र मलाई के लाग्छ भने हामी आदिवासी जनजातिहरू हिजोको अवस्थामा हामी कहाँनिर थियौँ, कस्तो अवस्थामा थियौँ, आजको अवस्थामा हामी कहाँनिर आइपुगेछौँ, यसको विषयमा खोजी गर्नुपर्ने आवश्यकता रहेको छ। र भोलिको निम्ति हामी कस्तो अवस्थामा हुन सक्छौँ त्यसका सम्भावनाहरू पनि यो संस्थाको तर्फबाट खोजी गरेर समुदायलाई अगाडि बढाउने सन्दर्भमा यहाँको महत्त्वपूर्ण भूमिका अवश्य पनि रहनेछ। र यहाँको माध्यमद्वारा सबै खाले जाति समुदायमा आपसी सद्भाव र सहिष्णुता कायम गर्नको लागि पनि अत्यन्त महत्त्वपूर्ण भूमिका अवश्य पनि निर्वाह हुनेछ। सँगै अहिले खास गरेर यहाँले अन्यथा मान्नु भएन भने पत्रकार जगतको तर्फबाट बेला बेलामा लेखिएका, आएका, छापिएका समाचारहरू हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ। ती समाचारहरूमा कति विषयहरू कपोकल्पित कुराहरू पनि व्यापक रूपमा बृहत्तर ढङ्गले त्यसको प्रचार प्रसार भइराखेको अनुभवहरू हामीले गरेको छौँ। र मलाई विश्वास के छ भने, म भरोसा के गर्छु भने आदिवासी जनजाति महासङ्घमा आबद्ध हुनुभएको साथीहरूले पत्रकारिता जगत र पत्रकारहरूले निर्वाह गर्नुपर्ने भूमिका साँच्चै राज्यले गरेको व्यवस्था अनुसार राज्यको चौथो अङ्ग जिम्मेवारीपूर्वक निभाउनको लागि यो दोस्रो अधिवेशनले यहाँहरूलाई प्रेरित गर्नेछ। र यो दोस्रो अधिवेशनको माध्यमद्वारा नवनेतृत्व पनि आउने भएको हुँदा आउने साथीहरूले आफ्नो सङ्गठनलाई मजबुत, सशक्त र एकताबद्ध बनाएर अगाडि बढाउनको लागि यो आयोजित कार्यक्रमले टेवा पुर्याओस्, त्यो प्रकारको नेतृत्व चयन गर्न सफल होस्। यसबारेमा यहाँहरू सबैजना साथीहरू मतैकै साथ लाग्नुहुन्छ भन्ने विश्वास सहित यो ऐतिहासिक दोस्रो अधिवेशनको सफलताको शुभकामना सहित म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धन्यवाद पत्री संसदीय नगरपालिकाका प्रमुखज्यूलाई। म अध्यक्षज्यूलाई, मेयर साहबलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि संक्षिप्त मन्तव्यको लागि म प्रेस सेन्टर नेपालका प्रदेश नम्बर 1 का अध्यक्ष विनोद घिमिरेज्यूलाई अनुरोध गर्दछु। बढीमा 2 देखि 3 मिनटमा आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। मायाको चिन्ह वितरणका लागि चाहिँ म प्रदेश नम्बर 1 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु र लिइदिनुको लागि नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। आदिवासी जनजाति पत्रकार महासङ्घ पनि प्रदेश 1 को यो प्रादेशिक अधिवेशनका अध्यक्ष अर्जुनजी, प्रमुख अतिथिको रूपमा पाल्नुभएको प्रदेश 1 नम्बर प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री, पनिसका केन्द्रीय अध्यक्ष दण्ड सर, प्रदेश 1 पत्रकार महासङ्घका अध्यक्ष लीला घिमिरे लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्छु। अघि हामी कुरा पनि गर्दैथ्यौँ, यो कार्यक्रमको तयारी चाहिँ हामीले पनि अधिवेशनहरू गऱ्यौँ, अरू साथीहरूले पनि अधिवेशन गर्नुभएको छ, पत्रकार महासङ्घका अधिवेशनहरू पनि भएका छन् प्रदेश स्तरीय। तीमध्ये यो कार्यक्रमको अधिवेशनको तयारी चाहिँ उत्कृष्ट रह्यो भनेर बन्धुजी हामी कुरा पनि गर्दैथ्यौँ। मैले उहाँलाई समर्थन गर्दै यसको व्यवस्थापकीय पार्टमा यो जति उत्कृष्ट छ, यसको व्यवस्थापनको पार्टमा जति उत्कृष्ट छ, यसले आफ्नो चाहिँ राजनीतिक कार्यक्रम अथवा यसले डकुमेन्टको सैद्धान्तिक रूपमा पनि यो त्यति नै उत्कृष्ट होस् भन्ने म कामना व्यक्त गर्दछु। यसले आदिवासी जनजाति पत्रकारहरूको अथवा आदिवासी जनजाति समुदायको चाहिँ सबलीकरण र यसको विषयवस्तु र मुद्दाहरू उठान गर्न यो अधिवेशन ती मुद्दाहरूलाई संस्थागत गर्नका लागि यो अधिवेशन कोसेढुङ्गाको रूपमा चाहिँ स्थापित होस्, साबित होस् भन्ने शुभकामना व्यक्त गर्छु। यहाँ समयको पाबन्दीका बावजुद मैले यसको व्यवस्थापकीय पक्ष जति मजबुत छ, यसले आफ्नो चाहिँ के अरे राजनीतिक अथवा यसको चाहिँ डकुमेन्टको कामहरू अथवा यसको चाहिँ नीतिगत कामहरू पनि त्यति नै मजबुत गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धन्यवाद प्रेस सेन्टर प्रदेश नम्बर 1 का अध्यक्ष विनोद घिमिरेज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। हाम्रो मन्त्रीज्यूको एकदमै हतार भएको छ, समय छैन भन्दै हुनुहुन्छ र त्योभन्दा अगाडि मन्त्रीज्यूसँगै विराटनगर फर्किनुपर्ने भएको हुनाले म नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष लीला वल्लभ घिमिरेज्यूलाई म संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म विराटनगर फर्किन त्यति हतार छैन। मैले मन्त्रीज्यू धेरै हतारमा देखेर मन्त्रीज्यूलाई केही भन्नै पर्ने, आज मैले भन्नुपर्छ साथीहरूलाई साँची राखेर भनेर आइरहेको छु। यस सभाका सभापति महोदय, प्रमुख अतिथि आदरणीय आन्तरिक मामिला तथा योजना मन्त्रीज्यू, यस सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, हाम्रो सरकारहरू एकदम हतारमा छन्। स्थानीय सरकार भर्खरै उठेर हिँड्नुभयो, उहाँलाई धेरै हतारो छ। सिंहदरबारलाई गाउँसम्म ल्याएका छौँ। म आग्रह गर्न चाहन्छु साथीहरू, सरकार हतारमा छन् तर यो कार्यक्रममा मन्त्रीज्यू आउँदा 2 घन्टा ढिलो हुन्छ। सरकार 2 घन्टा होइन 2 महिना ढिलो भइरहेको छ। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, मन्त्रीज्यू तपाईँ मात्र एउटा यस्तो मन्त्री हो, योभन्दा अगाडि 3 वर्ष मन्त्री भएर तपाईँलाई विश्वास गरेर फेरि मन्त्रालयमा आउनुभएको छ र यो सरकार तपाईँ जस्तै ढिलो भयो। एउटा कार्यक्रममा जाँदा तपाईँ 2 घन्टा ढिलो हुनुभयो र प्रदेश सरकारको एक नम्बरको सरकारको गियर लागेन भने त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ। त्यसैले तपाईँलाई छुट छैन, तपाईँ बसेर सुन्नुहोस्, सबै यहाँ जनजातिका कुरा सुन्नुहोस्, सबै पत्रकारका कुरा सुन्नुहोस्। सबैभन्दा बेसी कुरा यहीँ आउँछन्, सबैभन्दा कुरा बेसी यिनै पत्रकारले बोकेका छन्। त्यसैले म आग्रह गर्न चाहन्छु साथी हो, हामीले सत्ता परिवर्तन गरेका छौँ, हामीले धेरै आशा पनि गरेका छौँ। एक किसिमको एउटा गठबन्धनको सरकार अगाडि बढेको।
हामी त्यसमा समाहित पनि भएका छौँ, तर सरकारको गियर बढेको छैन। सरकारको गाडी यसरी नै ढिलो हिँडिरहेको छ जसरी यो कार्यक्रम ढिलो भइरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, एकजना मात्र मन्त्री हो, मैले फेरि दोहोऱ्याएँ, इन्द्रबहादुर आङ्बो एकजना मन्त्री हो, यो मन्त्रीमण्डलमा फेरि दोहोरिनु भएको। तपाईँले यदि यसको इनिसिएटिभ लिनु भएन, तपाईँले यदि गियर लाउनु भएन, तपाईँले यदि यो ढोका ढकढक्याउनु भएन भने यो सरकार हिँड्दैन। त्यसैले हाम्रो इज्जत, हाम्रो प्रतिष्ठासँग जोडिएको विषय भएकोले म फेरि आग्रह गर्न चाहन्छु, यो दिन आज उपयुक्त दिन हो जस्तो मलाई लाग्यो। यहाँ अघि अनिजका साथीले कुरा उठ्नुभयो नामको सन्दर्भमा, अगाडि पनि योभन्दा अगाडि पनि शेरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। अहिले पनि राजेन्द्र राई मुख्यमन्त्री हुनुहुन्छ र अहिले पनि फेरि आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङ्बो हुनुहुन्छ। तपाईँहरूलाई के समस्या छ त्यहाँ? यो प्रदेशको नाममा अगाडि किराँत वा लिम्बुवान झुन्ड्याउन के समस्या छ? समस्या छ भने साथीहरूको अगाडि भन्नुहोस्। त्यसो नत्र भए यो नाम राख्न तपाईँहरू कहिले पनि पछि नपर्नुहोस्। नाम र थर्ने त हुँदो रहेछ नि त, हुने भए शेरधन राई हुँदा किन भएन त? छेत्री बाहुनलाई मात्रै भनेर जनजातिका मात्रै कुरा गरेर हुँदो रहेछ नि त। गर्ने हो भने उहाँहरूले गर्नुपर्छ, गर्ने बेला यही हो, अर्को बेला छैन अब। त्यसैले म आग्रह गर्न चाहन्छु महासङ्घको तर्फबाट पनि एउटा मुसाको कथा भन्न चाहन्छु। एउटा मुसा एउटा जोगीको कुटीमा बस्दो रहेछ। जोगीले भात खाएपछि त्यो मुसाले त्यो छरिएको भातलाई खाइदिँदो रहेछ। सेवा गरेपछि जोगी प्रसन्न भएछ। मुसाले एक दिन भनेछ, बाबाजी तपाईँ हुन्जेल त मलाई ठिकै छ, तपाईँको जुठो खाइरहेको छु, तपाईँ जब जानुहुन्छ नि बिरालो आएर मलाई खान खोज्छ, मलाई चाहिँ ज्यान जोगाउनै गाह्रो भयो, त्यसैले मलाई बिरालो बनाइदिनुहोस्। जोगीले सम्झ्यो, ठिकै भन्नुभयो, यो मुसोलाई बिचरा बिरालोले खाइदिन्छ, यो मुसोले ठिकै भन्नु, यसलाई बिरालो बनाइदिन्छु। बिरालो बनाइदियो। बिरालो बनाएपछि झन् उसलाई रमाइलो भयो। बिरालो आउँछ, लुटुपुटु गर्छ, म्याउ गर्छ, पकाउँछ, सँगै बसेर खान्छ पनि, बडा रमाइलो भयो, बितिरहेको थियो। बिरालोले एक दिन के भन्यो भने, बाबाजी तपाईँले यो सबै थोक जे गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको छ, म तपाईँकै मान्छे हो, तर तपाईँ माग्न हिँड्नुहुन्छ नि कुकुरले आएर मलाई मार्नै खोज्छ, मलाई कुकुर बनाइदिनु पर्यो। त्यस पछाडि जोगीले सम्झ्यो, ठिकै भन्यो यसले बिचरा यो बिरालोलाई कुकुरले देख्न सक्दैन, यसलाई कुकुर बनाइदिन्छु, कुकुर भएस् भन्यो, कुकुर भयो। कुकुर भएपछि जोगीलाई अझ राम्रो भयो, उसले रेखदेख गर्ने भयो, दिनभरि ऊ कुद्ने भयो, कराउने भयो, भुक्ने भयो, अरूले नखाने भए, त्यहाँभित्र कोही पस्न नपाउने भयो, जोगी मक्ख पर्यो। वर्ष बितेपछि कुकुरले भन्यो, बाबाजी तपाईँले मलाई ठुलो उद्धार गर्नुभएको छ, मुसोबाट कुकुरसम्म आइपुगे, तपाईँ जब माग्न जानुहुन्छ नि बाघै आउँछ कि मलाई खान, लुक्दा लुक्दा हैरान भइसक्यो, मलाई बाघ बनाइदिनुहोस् न। भनेपछि जोगीले सम्झ्यो, बिचरा मैले यसलाई यत्रो त दान दिइसकेँ, बाघ बनाइदिन्छु। जोगीले तथास्तु बाघ भइस् भनेपछि जब बाघ भयो नि जोगीमाथि नै आक्रमण गर्यो उसले। तपाईँ नेताहरू त्यही हो के, जनताले तपाईँलाई बाघ बनाएको छ, जनतामाथि नै आक्रमण नगर्नुहोस्। म नेपाल पत्रकार महासङ्घको अध्यक्ष भइराख्दा, म मुसोलाई त्यहाँ बनाइराख्दा म कतै बाघ हुन्छु कि हुन्न भन्ने चिन्ता मलाई छ। त्यसैले तपाईँ साथीहरूले सधैँभरि सजग गर्नुपर्छ र मैले पनि उहाँलाई सजग गर्नुपर्छ। तपाईँहरू बाघ हुनुभयो भने फेरि जनताले मुसो बनाइदिन्छन्, त्यसको उदाहरण केपी शर्मा ओली हेर्नुहोस्, याउ याउ गरेर अहिले हिँडिरहेका छन्, त्यो अवस्था आउँछ। त्यसैले तपाईँले जनताको पक्षमा काम गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घको अध्यक्ष भइसकेपछि मैले गर्नुपर्ने र मैले सोचे जति पनि काम गर्न सकेको छुइनँ। आत्मआलोचना गर्नुपर्छ। कम्युनिस्ट पार्टीहरूबाट सिकेको हो, मैले त्यहाँ पढेको हो। म सुध्रिनुपर्छ, आत्मआलोचना गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज सरकार हाम्रा छन्, जनजातिकै हिसाबले गर्दाखेरि पनि मन्त्रीमण्डलहरूमा पनि महत्त्वपूर्ण ठाउँ छन्, तर काम गर्न सरकारसँग धेरै गाह्रो हुँदो रहेछ। त्यसैले हामीले महासङ्घलाई सोचे जति काम गर्न सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु, नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले जनजाति महासङ्घको खनिजको कार्यक्रममा मैले योभन्दा अगाडि सुनसरीको कार्यक्रममा भोटै माग्ने अवसर प्राप्त भएको थियो, मैले त्यहाँ पनि बोलेको थिएँ। म आज त्यो अध्यक्ष पदमा छु, तर यो जनजाति खनिजका साथीहरूलाई, पत्रकारलाई जे गरौँ भनेको थिएँ त्यो गर्न नसकिरहेको अवस्था मैले स्वीकार्छु। त्यस पछाडि धेरै कारणहरू हुँदो रहेछन्, तर म जे भए पनि मुसै भएर फिर्छु, बाघ भएर म कहिले पनि फिर्दिनँ भन्ने म फेरि पनि अठोट गर्छु। हामीले काम गर्दा गल्ती हुँदो रहेछन्। अहिले हामी सामाजिक विकास मन्त्रालयबाट महिला पत्रकारहरूका लागि फेलोसिप वितरण गरेका छौँ। 5 लाख रुपियाँ त्यो मन्त्रालयले राखेको थियो। मैले यहाँ आउने बेलामा सरसर्ती हेरेँ, त्योभन्दा अगाडि हामीले एउटा सानो मिस्टेक गरेका थियौँ। हामीले त्यतिखेर 10 लाख रुपियाँको फेलोसिप दिँदाखेरि हामीले जनजाति कति परे, महिला कति परे भनेर महासङ्घले हेर्न जानेनौँ, त्यो गल्ती हाम्रो थियो। मैले आज सरसर्ती हेर्दा 16 जनामा 9 जना जनजाति साथीहरू हुनुहुँदो रहेछ, महिला पत्रकारहरू हुनुहुँदो रहेछ। त्यसको नेतृत्व महासङ्घको उपाध्यक्ष हिमा चेम्जोङले गरिराख्नु भएको छ। त्यसैले हामी सुध्रिँदै सिक्दै अगाडि बढ्छौँ। नेपाल पत्रकार महासङ्घ सदैव फनिजको साथमा रहनेछ र हाम्रो दायित्व जिम्मेवारी फनिजका साथीहरूलाई पनि भन्छु, फेरि यी सरकारहरूलाई, फेरि यो सङ्घीयतालाई, फेरि यो प्रदेशलाई हामीले बलियो बनाउनका लागि तपाईँहरूले मन्त्रीज्यू मन्त्रीज्यू मात्रै भनेर होइन, खरो कुरा राखेर तपाईँहरू अब ट्र्याकमा हिँड्नुपर्छ। तपाईँहरू जनताको प्रतिनिधि हो भन्न सक्ने वातावरण यहाँ सिर्जना होस्। आज जति सम्मानित हुनुभयो, फेरि पनि मैले जति भने पनि मन्त्रीज्यूलाई हतारै छ, यो हतार मन्त्रीज्यूलाई अलिक कम होस्। म फेरि पनि यो कार्यक्रमबाट जति सम्मानित हुनुभयो सम्मानित साथीहरूलाई बधाई दिँदै अब नेतृत्व चयन हुँदाखेरि कमसेकम नेपाल पत्रकार महासङ्घ प्रदेश समितिसम्मलाई थर्काउन सक्ने, महासङ्घलाई ट्र्याकमा हिँडाउन सक्ने र महासङ्घलाई पत्रकारको पक्षमा लाउन सक्ने र पत्रकारको हक हितमा लाग्न सक्ने मान्छेलाई तपाईँहरू जुन पद्धतिबाट छान्नुहुन्छ, सहमति गरेर छाने पनि, निर्वाचित गरेर छाने पनि, त्यसका लागि यो अधिवेशन सफल होस् भन्दै यो अब जुन समय उपलब्ध गराउनु भयो त्यो पनि मन्त्रीज्यूका अगाडि मैले मागेरै, मैले अघि पनि भने, त्यो समयको लागि उपलब्ध गराउनु भयो, त्यसका लागि फेरि धन्यवाद दिँदै नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 1 सदैव फनिजसँग अँगालो मारेर हातमा हात र साथमा साथ गरेर हिँड्न तयार छ भन्ने प्रतिबद्धता सहित मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।